स्याङ्जाको गल्याङमा भएको जीप दुर्घटनामा परे ज्यान गुमाउनेको संख्या ३ पुगेको छ। घटनास्थलमा एक जना र उपचारको क्रममा पाल्पाको लुम्बिनी मेडिकल कलेज प्रभासमा २ जनाको ज्यान गएको हो। जिल्ला प्रहरी कार्यालय पाल्पाका अनुसार उपचारको क्रममा रम्भा गाउँपालिका १ पाल्पाकी ६० वर्षीय छलिमाया सार्की र सोही स्थानकी ३२ वर्षीय मन्जु भण्डारीको ज्यान गएको हो। स्याङ्जाको वालिङ नगरपालिका वडा नम्बर १३ का ९ महिने बालक प्रसन्न परियारको घटनास्थलमै ज्यान गएको छ। दुर्घटनामा घाइते ५ जनाको पाल्पाको मिसन अस्पतालमा र १९ जनाको लुम्बिनी मेडिकल कलेज प्रभासमा उपचार भइरहेको छ। मिसन अस्पतालमा १ जना र लुम्बिनी मेडिकल कलेजमा उपचार भइरहेका मध्ये ४ जनाको अवस्था गम्भीर रहेको अस्पतालले जनाएको छ। पाल्पाको रम्भा गाउँपालिकाको हुँगीबाट स्याङ्जाको गल्याङका लागि छुटेको ग 1 जा ३८41 नम्बरको जीप स्याङ्जाको गल्याङ नगरपालिका ३ दिमिकमा बुधबार दिउँसो १ बजेतिर दुर्घटना परेको थियो। गल्याङ बजार नजिकै बुटोल पावर कम्पनीको उकालो सडकबाट जीप झन्डै ४०० मिटर तल खसेको गल्याङ प्रहरी चौकीले जनाएको छ। दुर्घटनामा तीज मनाएर फर्किएका महिला र बालबालिकाहरू परेको जनाइएको छ। देव पजवैया, पाल्पाबाट।
भनिदेऊ न। को हो? दिदी हो।
पाल्पा रहेछ।
हजुर आउनुभएको त?
रुँदैन रुँदैन, नआत्तिनु। ठिक छ, यसलाई चाहिँ केही भएको छैन।
नरुनुहोस् न है, बच्चाको पनि
तपाईँ
खेलाउन भोलि मैले दिन्छु त्यहाँ।
तपाईँ
नरुनुहोस्, बच्चालाई। सुन्नु भएको छैन? सुन्नु भएको छ? त्यो झोलामा राख्नुहोस् अहिले, झोलामा राख्नुहोस्, अहिले भोलि घर उता कफन गरेर खेल्नुपर्छ भन्न पनि हो नि बच्चालाई है। भोलि आउँछ।